राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आफ्ना अध्यक्षले भाटभटेनीबाट रक्सी चोर्ने सत्तारूढ दलको सहमहामन्त्रीको छोरा भने पनि नाम नलिएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै आफ्ना पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले ती सहमहामन्त्री र उनका छोराको नाम नलिएको बताएका हुन्। सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोर भन्नुभयो, तर कसले चोर्यो भन्नुभएको छैन। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा लुकाउँथ्यो रे, आज संसदमा त्यही भयो, उनले भने। शाहीले कसले चोरेको हो भन्ने विषयमा यसअघि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पहिल्यै संसदमा भनेको पनि बताए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै कसले त्यसमा चोरेको हो भन्नुभएको छ, त्यो अडियो र भिडियो हेरे हुन्छ, त्यसपछि संसदमा कुरा राख्नु उनले भनेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा अध्यक्ष लिङ्देनले चैत 15 गते भाटभटेनीमा भएको लुटपाटमा सत्तापक्ष दलकै सहमहामन्त्रीका छोराले रक्सी चोरेको र पछि सत्ता पक्ष दलका नेताको छोरा भएको कारण प्रहरीले छोडेको आरोप लगाएका थिए। उनले आधारहीन आरोप लगाएको भन्दै काङ्ग्रेसले लिङ्देनको उक्त भनाई संसदको रेकर्डबाट हटाउन माग गरेको छ। त्यस्तै काङ्ग्रेसले कुन सहमहामन्त्रीको छोरा हो यकिन गर्न पनि काङ्ग्रेसले माग गरेको छ। सांसद शाहीले तिनकुने घटनामा न्यायिक छानबिन समिति गर्न पनि माग गरेको छ। यतै पोखरामा बेलुन पड्काउँदा छानबिन गर्ने, तिनकुनेमा दिउँसो नागरिकलाई गोली हानेर मार्दा न्यायिक छानबिन समिति गठन गर्न सरकार किन थुरथुर काँपेको छ, हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर माग गर्छौँ, उहाँले भन्नुभएको छ। यता पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा कम्तीमा 10 अर्ब रुपैयाँ भ्रष्टाचार भएको भनेर संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन तयार पारेको छ। तर प्रतिवेदनमा एकातिर विमानस्थलको निर्माण, ठेक्का प्रक्रिया र लागत बढाउँदा नीतिगत निर्णय गर्ने उच्चस्तरीय पदाधिकारी कसैको पनि नाम र जिम्मेवारी किटान गरिएको छैन भने अर्कोतिर उपसमितिमा सरकारको नेतृत्व गरिरहेको दल एमालेका सांसदले हस्ताक्षर गरेका छैनन्। लागत खर्चको उतार चढाव यस प्रकार रहेको छ। 2067 जेठ विमानस्थल निर्माणको निर्णय, भ्याटसहित 175 मिलियन डलर लागत अनुमान, प्रधानमन्त्री माधव कुमार नेपाल र अर्थमन्त्री सुरेन्द्र पाण्डे र पर्यटन मन्त्री शरद सिंह भण्डारी। यस्तै 2067 असोज 6 मा EPC मोडेलमा निर्णय गर्ने र चिनिया ठेक्कादार बीच प्रतिस्पर्धा गराउने निर्णय। यस्तै 2068 मङ्सिर 3 मा EPC प्रक्रिया अन्तर्गत ठेक्का प्रक्रिया सुरु र यसमा प्रधानमन्त्री बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुन। यस्तै 2068 माघ 26 मा टेन्डर आह्वान, 4वटा कम्पनी सहभागी भएको र 3 कम्पनीको मात्र आवेदन, सबैभन्दा कम कबोल गर्ने CSMC 350 million अमेरिकी डलर प्राधिकरणसँग वार्ता गरेर लागत घटाउन MCC तयार। यस्तै 2069 साउनमा EPC नभई बिल अफ क्वान्टिटिज BOQ को मोडेलमा निर्माण गर्ने MCC को प्रस्ताव। यस्तै 2070 भदौ खिमलाल रेग्मी नेतृत्वको सरकारका नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ नेतृत्वको प्राधिकरण सञ्चालन समितिको बैठकद्वारा सर्वोच्चका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिनाको संयोजकत्वमा अध्ययन समिति गठन र परियोजनाको लागत 264 मिलियन अमेरिकी डलर भ्याट बाहेक कायम गरी EPC ढाँचा परियोजना निर्माण गर्न समितिको सिफारिस। यस्तै 2070 पुसमा सिफारिस बमोजिम काम गर्ने मन्त्रीपरिषदको निर्णय, मन्त्रीपरिषद अध्यक्ष खिमलाल रेग्मी र नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ। यस्तै 2071 जेठ 8 मा CMC साग कमर्सियल कन्ट्र्याक्ट गर्ने निर्णय र प्रधानमन्त्री सुशील कोइराला, नागरिक उड्डयन मन्त्री Bhim Acharya total project cost inflation analysis गर्न इन्जिनियरिङ अध्ययन संस्थाका पुलचोकका प्राडा इन्जिनियर रविन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन। कार्यदलद्वारा पोखरा विमानस्थल निर्माणका लागि भ्याट बाहेक 224 मिलियन अमेरिकी डलर लागत अनुमान। यस्तै 2072 चैत 8 चीन नेपाल सरकारबीच आर्थिक तथा प्राविधिक सम्झौता, प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल र नागरिक उड्डयन मन्त्री आनन्द पोखरेल। यस्तै 2073 जेठ 23 मा नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरण बीच सहायक ऋण सम्झौता। यस्तै 2074 जेठ 9 मा सहकारी सहुलियतपूर्ण ऋण सम्झौता संशोधनको सहमति, प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री कृष्णबहादुर महरा र नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देव। यस्तै 2074 चैत 9 सहुलियतपूर्ण ऋण सम्झौता संशोधन, प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री युवराज खतिवडा, नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी। यस्तै 2079 पुस 17 मा पोखरा विमानस्थल निर्माण पुरा भएको थियो।
11 संसदीय उपसमितिमा 10 जना मात्र तत्काल कायम रहेको र तीमध्ये 7 जनाले मात्रै हस्ताक्षर गरेको प्रतिवेदन लेखा समितिमा पुग्न बाँकी छ। उपसमितिको प्रतिवेदनमा संयोजक तथा राप्रपाका सांसद राजेन्द्र लिङ्देनसहित काङ्ग्रेसका अर्जुन नरसिंह केसी, दीपक गिरी र रामकृष्ण यादव, माओवादीका जनार्दन शर्मा र अमनलाल मोदी तथा एकीकृत समाजवादीका प्रेम आलेले हस्ताक्षर गरेका छन्। काङ्ग्रेसका देवप्रसाद तिमिल्सिना र एमालेका गोकुल बास्कोटा र तारा लामा तामाङले भने हस्ताक्षर गरेका छैनन्। 36 पृष्ठको प्रतिवेदनमा पोखरा विमानस्थल निर्माणमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष छ। तत्कालीन आयोजनाका प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी सहित 8 प्राविधिक र कर्मचारीलाई निलम्बन र कारबाही गर्न सिफारिस गरेको छ। नीतिगत निर्णयमा संलग्न राजनीतिक नेतृत्वको नाम र जवाबदेहिता भने किटान गरेको छैन। सबै सांसदको हस्ताक्षर नहुँदै प्रतिवेदन सार्वजनिक गरिएको र निष्कर्षमा पुगिहाल्ने सबै सदस्यको बैठक नबसी राजनीतिक एजेन्डा बनाउन खोजिएको भन्दै एमाले सांसद असन्तुष्ट छन्। एमाले सांसद तामाङको आपत्ति छ, सांसदहरूले हस्ताक्षर गर्नै बाँकी छ। उहाँहरूले ल्याएकोमा सबैको हस्ताक्षर हुन्थ्यो वा आफ्नो रायसहित हस्ताक्षर गरिन्थ्यो, पुनर्लेखन गरेर प्रतिवेदन दिनुहोला र हस्ताक्षर गरौँला भन्दा भन्दै हतार हतार सार्वजनिक गर्नुभएको रहेछ। परिपक्व नहुँदै प्रतिवेदन बाहिर किन ल्याइयो? यस्तै काङ्ग्रेस सांसद गिरीले पनि संयोजक लिङ्देनले प्रतिवेदन अन्तिम रूप दिँदा देखिएको व्यवहारको आलोचना गरेका छन्। संयोजकले 81 प्रतिवेदन ल्याउनुभयो, पहिले नै बैठक राख्नुहोस् भनेकै हो, हामी कोही नभएको बेला बैठक राखेको रहेछ उनको भनाइ छ। तर पोखरा विमानस्थल निर्माणमा अनियमितता र भ्रष्टाचार गर्नेलाई जोगाउन नलाग्ने भन्दै उनले प्रतिवेदनमा हस्ताक्षर गरिसकेका छन्। एमाले सांसद तामाङ भने संयोजक लिङ्देनमाथि आशंका गर्छन्, पोखरा विमानस्थलको अनियमितता ढाकछोप गर्न पहिले नै सार्वजनिक गरियो, सार्वजनिक रूपमा हेर्दा भयङ्कर राम्रो काम गरे जस्तो गर्ने, तर वास्तविकता विमानस्थल निर्माणमा भएको भ्रष्टाचार कमजोर बनाएको उहाँले भन्नुभएको छ।